सुहाना थापा कुनै साधारण परिवारबाट आएकी कलाकार होइनन्। उहाँ जन्मिनुभयो नेपाली फिल्म क्षेत्रकै पावरफुल फिल्म फ्यामिलीमा। उहाँकी आमा झरना थापा नेपाली सिनेमाकी चर्चित अभिनेत्री तथा निर्देशक हुन् र उहाँका बुबा सुनिल कुमार थापा एक सफल फिल्म निर्माता तथा निर्देशक। यसरी भन्नुपर्दा सुहाना थापा हुर्किएकै फिल्म सेट, क्यामेरा र स्क्रिप्ट बीचमा हुन्। सन् 2002मा उहाँ बाल कलाकारको रूपमा फिल्म ए मेरो हजुरमा देखिनु भएको थियो, जहाँबाट उहाँको फिल्मी यात्रा सुरु भएको मानिन्छ। Minus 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 education background. फिल्मी माहौलमै हुर्किए पनि सुहाना थापाले एजुकेसनलाई कहिल्यै नेग्लेक्ट गरिनन्। उहाँले आफ्नो प्रारम्भिक पढाइ काठमाडौँ र भारतबाट पुरा गर्नुभयो। त्यसपछि हायर स्टडिजका लागि उहाँ अमेरिका, USA जानुभयो। उहाँले जर्ज मसन युनिभर्सिटी। सुहाना थापाका मुख्य फिल्महरू: 1. ए मेरो हजुर 3, 2019। सुहाना थापाको लिड एक्टिङ डेब्यू फिल्म। यसमा उनी आर्याको भूमिकामा देखिइन्, अनमोल केसीसँग जोडीमा। फिल्मले ठूलो व्यवसाय गरेको थियो र सुहानाको अभिनयलाई पनि सकारात्मक प्रतिक्रिया मिल्यो। 2. ए मेरो हजुर 4, 2022। यो ए मेरो हजुर सिरिजको चौथो किस्त हो। सुहाना यसमा पुनः मुख्य भूमिकामा प्रस्तुत भएको छ। यस फिल्मले दर्शकबाट सकारात्मक रिस्पोन्स पायो र सुहाना अनमोलको जोडीले लोकप्रियता बढायो। 3. एक भगवत गीता, एक भगवत र एक गीता, 2023। सुहाना यस फिल्ममा गीताको भूमिका खेलेकी बताइएको छ। यो अन्य शैलीमा आधारित फिल्म हो र अहिलेको समयका परियोजनाहरूमध्ये एक हो। Bonus, child artist role. उनले सानै उमेरमा ए मेरो हजुर 2002मा चाइल्ड आर्टिस्टका रूपमा पनि काम गरिन्। यसलाई उनी धेरै सम्झँदैनन् तर क्रेडिटमा हुन्छ। Upcoming projects significant. परलको आगो, साहित्यिक कथा आधारित फिल्म, जहाँ सुहाना नयाँ चुनौतीपूर्ण भूमिका निभाउने तयारीमा छिन्। नेपाली फिल्म उद्योगमा हरेक केही वर्षमा एउटा नयाँ चम्किलो अनुहार उदाउँछ, जो आफ्नै मेहनत, आत्मविश्वास र अभिनयले दर्शकको मन जित्छ। आज हामी कुरा गर्दैछौँ नेपाली फिल्म क्षेत्रकी राइजिङ स्टार सुहाना थापाको। सुहाना थापाको सुरुवात। सुहाना थापा नेपाली फिल्म क्षेत्रमा नयाँ भए पनि उनको आत्मविश्वास र स्क्रिन प्रेजेन्सले धेरैको ध्यान खिचिसकेको छ। सानै उमेरमै अभिनयप्रति लगाव र क्यामेरा सामु सहज देखिने क्षमता उनलाई अरूभन्दा फरक बनाउँछ। अभिनय र पर्सनालिटी। सुहानाको अभिनयमा नेचुरल एक्सप्रेसन, आँखाबाट भावना व्यक्त गर्ने कला र संवाद डेलिभरीमा आत्मविश्वास देखिन्छ। उनको पर्सनालिटी सरल तर स्क्रिनमा शक्तिशाली छ। फिल्मी यात्रा र सम्भावना। अहिले उनी करियरको सुरुवाती चरणमै भए पनि निर्देशक र दर्शक दुवैको नजरमा सुहाना थापा भविष्यकी ठूलो स्टार बन्न सक्ने क्षमता राख्छिन्। सही स्क्रिप्ट, राम्रो निर्देशन र निरन्तर मेहनत पाए उनको नाम नेपाली फिल्म उद्योगमा लामो समयसम्म गुन्जिनेछ।